ट्याक्कै एक वर्ष हुन आँट्यो, यसलाई पनि लिएको। कसले को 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 ए आनो आनो देख्नु ओभर छ।
हान्ने हाल्छ ए भनेपछि
मलाई चाहिँ छुनु भयो। को को रे को रे को रे हान्नै भाइ।
ओ लजाइरहेको छ।
अहिले ऊ यहाँ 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 गुड बोय। लु यहाँ यो यस्तो गरिदिनु त नि, देखाइदिउ नि त अनि एक दुईवटा कुरा दादा नपोले यसरी मिलाएर हो नपोले कति कति कति
यसै जस्तै अब
यसलाई नछोडौँ भन, हेरौँ के हुन्छ।
त्यस्तो राम्रो सम्बन्ध छ योसँग अहिले।
राम्रो छ।
नमस्कार भाइ, तपाईँको शुभ नाम?
नमस्कार हजुर। मेरो नाम विकास कुमार हजुर।
तपाईँले यहाँनिर खसीको मासु व्यवसाय साथै ब्रोइलर कुखुराको पनि व्यवसाय गर्नुहुन्छ, अन्य के गर्नुहुन्छ तपाईँ?
हजुर, मेरो यही हो हजुर, खसी कुखुरा।
यो व्यवसाय गर्नुहुन्छ।
हजुर,
कति सालदेखि गर्दै हुनुहुन्छ?
मैले यो तपाईँको 69 सालदेखि नै हजुर पढाइ 12 पढेर छोडियो।
69 सालदेखि। पढाइ? तपाईँ एउटा युवा हुनुहुन्छ होइन?
हजुर हजुर
यतिखेर युवा भएर तपाईँले यो जुन यो व्यवसाय गर्नुभएको छ, खसीको मासु कटिङ गर्नुहुन्छ, बेच्नुहुन्छ, साथै एउटा ब्रोइलर कुखुरा है।
हजुर हजुर।
तपाईँले यो पढाइको सिलसिलामा यही लाइनमा पढ्नुभएको थियो कि?
होइन त, यो लगभग म 11-12 उतै पढेँ।
अह
त्यतिखेर पढ्दाखेरि चाहिँ 11 त्यो 12 वर्ष हाम्रो +2 भर्खर स्टार्टिङ भएको थियो कि। त्यो अवस्थामा गाउँमा अब सुरुमा उतै अब 66 सालमा एसएलसी दियो।
अह
अब सुरुमा चाहिँ अब घरमै 3 वर्ष चाहिँ उतै खोलियो।
अह ए ए
अनि त्यसपछि अनि अब गर्दै गयो, अब त्यहाँ गरेर अनि अब पुगेन, अनि फेरि यतै आउन भनेर अब कि विदेश जानुपर्ने कि अब यहाँनिर गर्नै पर्यो।
अह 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 हो हो हो।
त्यही भएर अनि आफूले यहीँनिर स्थापित हुन भनेर
आज यो व्यवसाय गर्दाखेरि कतिको खुसी हुनुहुन्छ?
एकदम एकदम खुसी छु। दाईहरू हुनुहुन्छ लगभग 5-6 जनालाई मिलेर बस्ने नपाएको छु होइन, त्यति नै खुसी छु अहिले।
अह त्यतिको खुसी हुनुहुन्छ।
हजुर
तपाईँले यो व्यवसायबाट मासिक आम्दानी कति जति हुन्छ?
हुन्छ, सबैलाई अब दिएर महिनाको त अब चोखो अब उहाँहरूलाई छुटाउनै पर्यो एकचोटि त अब होइन, गरेर अब उब्रेको अब अलिअलि पकेट खर्च आफूलाई राखो मजाले
अह अह मतलब खर्च मजाले पुग्छ तपाईँलाई होइन? मतलब यहाँबाट परिवार पालिराख्नु भएको छ, त्यसरी भन्दा मिल्यो है।
मजाले। हजुर,
दिनमा कति जति खसी काट्नुहुन्छ?
हाम्रो नर्मल लगभग 4 देखि 5 वटा कटाइ हुन्छ खसी चाहिँ। अब कुखुरा भनेको तपाईँको 60 देखि 70 80 हेरी हेरी
60देखि 60 70, 4वटा 5वटा नर्मलमा त्यति बिक्री गराउनु
नर्मल त्यति हाम्रो नर्मल चाहिँ त्यो डेली नै।
मजाले बिक्री हुन्छ है।
हजुर,
यसमा चाहिँ कस्तो यो यही कस्टमर यही आएर हो कि बेको लागि पनि अर्डर के छ यसको?
यो हाम्रो कस्टमर मात्रै हो। अब बेहरूको लागि त तपाईँको यो सिजन बेको आइगयो, अब यो बेको सिजनमा त अब तपाईँको भ्याइ नभ्याइ नै हुन्छ।
ए यहाँबाट डेलिभरी पनि दिनुहुन्छ तपाईँ?
हाम्रो होम डेलिभरी पनि यो दमक एरियाभरि चाहिँ डेलिभरीको पनि सुविधा छ हाम्रो।
भनेपछि कसैले फोन गरेर मलाई यति भन्यो भने तपाईँले ठ्याक्कै पुऱ्याइदिनुहुन्छ।
हजुर, हाम्रो डेलिभरी हुन्छ।
तपाईँले खसीको मासु अनि अरू के के को मासु यहाँ पाउँछ यहाँ?
र कुखुरा हाम्रो यहाँनिर लोकल कुखुरा, ब्रोइलर कुखुरा अनि तपाईँको खसीको मासु।
खसीको मासु पछाडिपट्टि यो उसमा देखेको छ नि, कालीचहरू पनि छ नि,
हजुर, अनि यो काली चाहिँ हामीले अर्डर गर्नु भने हामी यो ल्याइदिन्छौँ। तपाईँले बिहान भन्नु भने हामी लगभग ल्याइदिइसक्छौँ।
बेलुकासम्ममा ल्याइदिनुहुन्छ, अर्डरमा चाहिँ ल्याउनुहुन्छ यहाँनिर है।
हजुर,
जस्तै तपाईँमा सुन्नुभएको छ नि, तपाईँले एउटा बाँदरको बच्चा पनि पाल्नुभएको छ भनेर सुनेको छ, यो कसरी सम्भव रह्यो तपाईँले पाल्नको लागि?
यो बाँदरको बच्चा भने पनि यो लगभग मैले यो खसी लिने ठाउँमा लेटाङ बजार हो नि त, बजार गएको बेलामा अब यो पानी परिरहेको थियो, त्यतिखेर हामीले मकै दिने गरेको थियो क्या।
अह अह ए अँ
अनि मकै दिइरहेको नि यो जुनमा यो चाहिँ तपाईँको सबै छोड्दाखेरि यसलाई मात्रै यो चाहिँ टिप थियो क्या, बच्चा सानो त थियो यो, लगभग एक महिनाको पनि थिएन।
अह बच्चै ए अह ए अँ
यसलाई म ल्याउँदैन पनि थियो होला सायद, यो पासोमा फसेको थियो कि। तपाईँको यो हेर्नु, यो यता यो पुरै काटिएको छ, यसको अलिअलि टालेको दाग छ अहिलेसम्म मजाले।
अह अह ए हामी हेर्नु मिल्छ? जाउँ। तपाईँ यतिखेर आफ्नो प्यारो साथीले बोलाउँदै हुनुहुन्छ होइन?
मिठो हो छिटो गुड बाई गर।
यसले चाहिँ के के गर्छ तपाईँले भनेको के के मान्छ यसले?
यसले लगभग मैले भनेको अलिअलि मान्छ होइन।
अह अह
अब यो मेन भनेको यो केटाकेटीलाई खिच्चो बनाइदियो क्या मेन चाहिँ।
ए यही आएर?
यहीँ आएर अब मासु लिन आउँछन्, अब नचला भन्न पनि मान्दैन, अब सबैले अब केटाकेटी अब देखाउँछन्, देखाउनु चाहिँ होइन।
अह
अनि अब यो हुँदाहुँदै अब यो बच्चा ऊ आफूलाई पनि जोगाउनु त पऱ्यो नि त।
हो हो अह हो हो
अब केटाकेटीले क्याच्याक्क आउँछ, अब ऊ त जोगिनु पऱ्यो। अब जोग्दाखेरि अब कहिले काहीँ केटाकेटीलाई टोकिदिन्छ।
गरी केटाकेटीले टोकिदिन्छ है घरको मान्छेले यसले?
टोक्छ, 5-6 जना भइसक्यो त्यसले टोकेको। अब केटाकेटी आउँछन् झ्याम्मै जान्छन्, अब ऊ पनि अब डराउनु त पर्ने, ऊ आफ्नो सेफ्टी त हुनु पऱ्यो।
हो हो हो, आफ्नो सेफ्टीको लागि।
अब ठुल्ठुलाई चाहिँ अब उसले हतपत केही नै गर्दैन।
ठुलोहरूले चाहिँ केही गर्दैन है। जस्तै तपाईँले बोलाउँदाखेरि के के मान्छ उहाँहरूले?
यसले अब यहाँ यहाँ उठ्न, यहाँ गुड बाई गरेर छिटो, यहाँ यहाँ छिटो, किन किन नो, यहाँ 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 जुन अहिले यहाँ यहाँ छिटो यहाँनिर भयो, नो now no, यहाँ गुड बाई छिटो सिजर।
हान्नु त यहाँ सिजर यहाँ आऊ, गुड बाई हुने कि नहुने? यहाँ आउनु लु लु, यहाँ गुड बाई, यहाँ गुड बाई भनेको मान्नुपर्छ है ज्ञानी नि। मान्छे नयाँ देख्ने बित्तिकै तिम्रो बेउरा स्टार्ट भइगयो, यतिको अलिअलि मान्छ।
यहाँनिर मान्छ है, जस्तै
यो यहाँनिर यहाँ यहाँ फेरि गुड बाई, यहाँ यहाँ सिजो यहाँ आऊ, किन मैले के भने यहाँको यहाँ यहाँ तपाईँलाई देख्यो कि त्यही भएर अहिले ऊ यहाँ यहाँ आऊ, यहाँ आऊ, गुड बोय।
लजाइरहेको छ।
लु यहाँ यो यस्तो गरिदिनु नि, देखाइदिउ नि अनि एक दुईवटा पहिला दादालाई पोले यसरी मिलाएर हो पोले कति कति कति।
यसै जस्तै अब तपाईँले भनेको यसो ठ्याक्कै मान्नु है,
यो अब यो अरूले चाहिँ फेरि यसरी सक्दैन, फेरि यहाँ ल्याउनु त्यो फेरि यहाँ आउनु नि त, यस्तै हो।
अरू यस्तै है। जस्तै यहाँनिर अच्यानमा सुत्नु भन्दाखेरि सुत्छ सुत्दैन?
यो भित्र चाहिँ अब यहाँनिर चाहिँ मान्दैन नि अब यो होइन, अब औलो भनेको भित्र सुत्छ मसँग आफै।
तपाईँसँगै सुत्छ है
यो बेलुका भनेको यहाँ म यति हुँदैन, मसँगै सुत्छ बेलुका चाहिँ।
बेलुका चाहिँ तपाईँको एकदम प्यारो साथी भन्दाखेरि
बेलुका मसँग यस यो बेलुका टाइम पास हो मेरो, बुझ्नु न, यो भन्नु मेरो टाइम पास हो, दिन जान्छ यो भन्न।
ए बेलुका है तपाईँसँग खेलिरहन्छ।
बेलुका भएपछि यो राति भयो नि सिरानीमा बसेर आफू कपाल सुमसुमाएर ऊ आफ्नो तरिकाले बस्छ है।
निदाउने बेलामा चाहिँ कसरी निदाउने?
निदाउने कान चुस्दै सुत्छ,
आफ्नै कान कि तपाईँको?
मेरो साइडको कान त सुत्छ
तपाईँलाई अनि अप्ठ्यारो हुँदैन कान चुस्दाखेरि?
भन्न, मजाले सुत्छ ऊ। सम्झे एउटा बच्चा हुन्छ नि त्यो स्टाइलले सुत्छ सुत्नु त्यो बेलुका।
हो, सानो बच्चा जस्तो है। अहिले तपाईँहरूलाई भनेको कुरामा चाहिँ जस्तै घरिघरि नमान्ने यस्तो यस्तो फटा गर्ने त्यस्तो
यो नमान्नेमा चाहिँ यसरी देख्नुभयो नि, यसरी दिनुहुन्छ। अब सबैले गरेपछि यसरी खिचा भइदिने हाल्छ, अनि अब मान्दै मान्दैन।
ए ए
अब सब यो घरिघरि अब आउनुहुन्छ, उहाँहरूलाई जिस्काएपछि गाह्रो हो कि।
गाह्रो हुन्छ। तपाईँले पाल्नुभएको चाहिँ कति वर्ष भयो?
यसलाई यो ट्याक्कै यो भदौ 15 गते यसको 3 वर्ष हुन्छ।
3 वर्ष हुन्छ। यो 3 वर्षको बच्चा, यो मतलब यो छोरा कि छोरी हो?
यो गुन्डा भनेपछि छोरा, नामै गुन्डा, नाम चाहिँ यसको सिजर हो, सिजरको नाम अब गुन्डै हो।
गुन्डा। ए यसको नामै गुन्डा। ए अपरेसन गर्नुभएको छ कि छैन यसको?
छैन अब यसलाई बोका पार, यसलाई पहिले यसको नगरिकन जोडी गाड्दै अनि दुइटैलाई खसी पार्नु पर्नेछ।
ए
यसको छ पुलपारी भेटेको छु कि पोथी, अब एकपल्ट त बिहे गराइदिनु पर्यो नि त यिनीहरूको नि, त्यत्तिकै त यसलाई बोका बनायो भने त बिचरा पापै लाग्छ हौ, होइन त?
ए बिहे गराइदिनु हुने?
यसलाई त एकपल्ट नि बल्ल बल्ल पैसा आउँदैछ नि, यसो पैसा भएको त पलाउँदैछ हेर्नु न।
कहिले गर्नुभयो? हजुर? ए मतलब यसको दाँतहरू तपाईँले काटिदिनु भएको छ कि छैन?
केही छैन काटेको। यो अरूलाई चाहिँ फेरि यसरी नै, अरूको त फोन यो चाहिँ
यसो दिनु मिलेन। यो चाहिँ तपाईँसँग एकदम तप्त गरिरहन्छ, खेलिरहन्छ होइन?
यो अरू कोहीसँग पनि मान्दैन, सिर्फ म मात्रै हो यसको।
तपाईँसँग एकदम फ्रेन्ड।
यो अरू भन्दा पनि भनिन मालिक वफादार। अहिले तपाईँले यहाँ मलाई प्याट्ट कुट्नु भयो भने ऊ एग्रेसिभ हो, अब यहाँ मलाई टोक्दैछ भने तपाईँलाई टोक्छ फेरि।
फेरि अब मैले चाहिँ तपाईँले छुनु भएन, यहाँ यता आउँछ।
अब तपाईँले मलाई छुनु भएन क्या, अब जस्तो यहाँ एकछिनको लागि छुनु भयो नि,
होइन त्यसो नगरेर मलाई भरे एट्याक गऱ्यो भने
त्यही हो। यसको मेन भनेको जिग्री उयो सुतेको छैन कालो कुकुर, यो भनेको यसको बहिनी हो। यो भनेको ट्याक्कै 1 वर्ष हुन आँट्यो, यसलाई पनि लिएको।
ए
कसले को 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 ए आनो आनो देख्नुभयो, ओभर छ।
हान्ने हाल्छ अनि
मलाई चाहिँ छुनु भयो।
ए भनेपछि
को को रे को रे को रे हान्नै भई
हात
भनेपछि आफ्नो मान्छे र परै मान्छे उहाँले अलग्गै छुट्याउँदो रहेछ।
मजाले मजाले मजाले
उसलाई चलाउँदैन, हामीलाई कुट्न कुटाइहाल्छ।
मजा छ।
ए यसको नङहरू कस्तो छ? नङहरू काटिदिनु भएको छ कि?
नङहरू काट्नुपर्छ,
नङहरू काटेको छ है।
जो पनि आउँछ हामीलाई त
नङहरू चाहिँ होइन काट्नै पर्छ यसको।
गएर त्यो यसो गरेर स्वारेर त्यहाँदेखि उफ्राइहाल्छ।
ए भनेपछि यसको नङ पालिसहरू लगाइदिनु भएको छैन यसको?
छैन छैन, जाडो बेलामा यसको लुगाहरू थियो, यसले के गर्नु
छैन है। ए तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि ठ्याक्कै यो ल्याउँदाखेरि चाहिँ कति 1 महिनाको भन्दै हुनुहुन्थ्यो नि सानो
ल भन्ने सानो के तपाईँको यो यसरी हेर्दाखेरि बच्चाको त्यो भन्ने भित्र आन्द्रा देखिन्थ्यो नि, सबै देखिन्थ्यो के।
यसको यो
सानोमा त तपाईँको यसरी पल्टाउँदाखेरि यसको खाएको चिजहरू पनि देखिन्थ्यो कि।
यसको है।
यसलाई मैले भने सिरिन्ज छैन, अब यहाँ हेर्नु ल, यहाँ गुड बाई हुने नि फेरि म पिट्छु नि फेरि सिजो नो, यहाँ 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 देखाइदिनु न यसरी, यहाँ यो छैन, यो भाग पुरै काटिएको हो क्या।
ए पुरा फाटेको थियो।
यो यहाँदेखि यहाँको वापर यो
ल
गरिदिन्थ्यो क्या।
कति छिटो हुन्छ।
यो यस्तो छ फटा त एकदम फटा छ
एट्याक गरिहाल्दो रहेछ होइन।
एकदम, देख्नु भयो नि।
अनि तपाईँले यो ल्याउँदाखेरि चाहिँ यसलाई म पाल्छु, यसलाई जसरी बचाउँछु भन्ने हिसाबले ल्याउनु भयो।
मैले यसलाई बचाउँछु भनेको तर बस्दा बस्दै तपाईँको माया लाग्दो रहेछ क्या, छोड्नु मनै लागेन।
भनेपछि तपाईँले यसलाई निको पार्छु, निको पारेर छोडिदिन्छु भन्ने हिसाबले ल्याउनु भयो।
छोडिदिएको, यसलाई लगेको पनि जङ्गलमा के, त्यहाँ गएपछि तपाईँको निको भएर के भन्नु, अरूले यसलाई दिँदैन रहेछ नि त।
लिने
हुलमा लगायो यसलाई छोडिदिनु होइन, यसलाई टोकेर मार्छ, अनि फेरि लिएरै आएको मैले।
तपाईँले हुलमा पनि लानुभयो यसलाई? हुल कुन ठाउँमा लानुभयो त्यो?
त्यो लेटाङमै छोडिदिन खोजेको मानेन, अनि बरु गाडीमै आफै आयो, अनि बरु किन छोड्नु भनेर लिएरै आयो।
त्यो तपाईँले हुलमा राख्दाखेरि हुलसँग गएन यो?
यसलाई निको भएर लगेको हो।
त हुलमा गएन, त्यहाँदेखि तपाईँ गाडीमा आयो फेरि, अनि त्यहाँदेखि लिएरै आउनुभयो त है।
अहिले यो मसँगै छ। अब त्यो लगभग यसलाई नछोडौँ भन, हेरौँ के हुन्छ।
त्यस्तो राम्रो सम्बन्ध छ योसँग अहिले।
राम्रो छ।
तपाईँले यो पाल्दै गर्दाखेरि नि कठिनाइहरू त कतिको परेको थियो नि सानोबाट तपाईँले यहाँ?
कठिनाइ त होइन, यहाँनिर लगभग भन्दा झगडा चाहिँ हुँदो रहेछ। बच्चाहरू आउँछ अब होइन, उसको प्यारेन्ट्सहरू हुन्छ नि, गार्जेनहरूले चाहिँ गाली गर्छ, यो के लिएको जङ्गली यताउता, अब बुझ्दैन उनीहरूले, के भन्नु, अब बानेको हुन्छ, अब बुझ्नु पऱ्यो नि त उहाँहरूले पनि।
हो हो। ठ्याक्कै यसले यो टोक दिँदाखेरि तपाईँले पैसा बेहोर्नु भएको छ कि छैन? जरिमाना बेहोर्नु भएको छ है?
छ
5-6 जनालाई टोकिसक्यो होइन?
धेरै बिहोन त कति बिहेरेको छ त्यो मलाई थाहा छ यसले होइन। राम्रो छ।
तर त्यही पनि तपाईँमा जो उसँग सम्बन्ध छ,
म भन्छु अब यसले टोकेर के गर्ने छ, यसलाई हान्ने चिज सबै गरेको छ नि त, डराउने किनभने अब एउटा कुकुरलाई हान्दा हुन्छ, पाल्दा हुन्छ नि, यो चाहिँ के हो र होइन र?
यो पनि के हो र होइन? यो पनि एउटा मान्छे सरह हो नि त होइन? तर तपाईँसँग चाहिँ मजाले खेल्दो रहेछ
बेलुका चाहिँ अब तपाईँको यसलाई छोड्यो भने पनि केही हुँदैन क्या, राति चाहिँ काहीँ नै जाँदैन, तपाईँ च्यान छोड्नु भने पनि
भित्रै। यतिखेर छोडाउने चाहिँ यहाँ पर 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 घुम्ने यताउता गर्छ, झुलभित्र हुनु पर्यो।
झुलभित्र हुनु पऱ्यो त्यति।
जस्तै झुल उठाएर निस्किने गर्छ गर्दैन?
अनि बन्द कोठा
झुल उठाएर निस्किन्छ।
ऊ भनिन भित्र आफू छ भने केही गर्दैन, बुझ्नुभयो? अरू छ भने चाहिँ अब ऊ आफू छैन भने अब उसको स्टार्ट बाँध्दा त हो होइन, जात देखाइदिइ यहाँ पऱ्यो नि।
अब यसको बिहे गराइदिने चाहिँ कहिले तयार हुँदैछ?
अब नआत्तिन, यसको बर्थडे आउँदैछ भदौ 15।
यसको बर्थडे भदौमा, ठिक छ। कति उसको बर्थडे चाहिँ भदौ कति गते हो?
यसको ट्याक्कै मैले यसलाई रिसिभ गरेकै भदौ 15मा लिएको हो कि।
त्यही दिन चाहिँ तपाईँले चाहिँ उ गरिदिनुहुन्छ।
यसको नरानी त्यही स्टार्टै त्यही हो।
ए पुरा तपाईँले त यो ठाउँलाई चाहिँ ठोकुङलाई चाहिँ गर्दो रहेछ होइन?
टोक्ने चाहिँ होइन, जिस्केको एकदम निस्पिक्री।
ए तपाईँलाई विश्वास छ ऊमाथि निस्पिकले?
यो भनेको चाहिँ मैले दोकान गरेको सालदेखिको हो यो कुकुर, बुढो कुकुर।
यिनीहरू चाहिँ
यहाँनिर जम्मा भनेको 13वटा कुकुर छ, यहाँ 3टा छ, यहाँनिर छ। यो सब भनेको दिनको यिनीहरूले चाहिँ फेरि 2.5देखि 3 केजी खुट्टा अनिवार्य हो डेली।
यिनीहरूलाई खुट्टा दिनुहुन्छ काँचै कि पकाएर?
होइन डेली काँचै।
काँचै काटो ढ्याक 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 काटो दिइहाल्यो है।
यहाँ हेर्नुभयो, यहाँनिर 3टा छ, यहाँनिर 3 2 5, यहाँ 2टा बच्चा छ भित्र, अरू डाँगाहरू यतै कहाँ कहाँ छन्।
त्यसरी पाल्यो।
यहाँनिर प्यासेज छ अनि अन्तिममा
यसको चाहिँ अन्त्यमा लगभग लगभग हामी समयको अन्त्यतिर आइसकेको छौँ आज होइन?
हजुर
तपाईँले यो अन्तिममा चाहिँ तपाईँले बिहे गराइदिएपछि छोड्ने प्लानमा हुनुहुन्छ कि रह्यो भने यत्तिकै राख्ने प्लानमा हो?
यसलाई यो मेरो पछिसम्मै भरसक चाहिँ आफूसँगै राख्ने निदोमा छु। अब हेर्दै जाउँ अब पछि, अहिले एक्लो छु र यो आफूसँग छ।
साथी छ होइन? यसलाई यो
अब जोडी गाँचिसकेपछि अब यसको के हुन्छ हालत हेरौँ।
सुईहरू हान्नुभएको छ कि छैन?
सबै हानेको छ,
सबै सुईहरू सबै हान्नुभएको छ यसलाई, मतलब मापदण्ड अनुसार सबै पुरा गरिदिनु भएको छ,
सबै यसलाई कतै ग्यासमा यसलाई चाहिने चिज सबै हानेको छ।
सबै गर्नुभएको छ। यसले खाने चिज चाहिँ के के खान्छ खास?
यसले खाने अहिले अघि एक लट दुध खाएको थियो हो, अनि यसलाई दिनको 2टा फ्रुटी अनिवार्य, फ्रुटी अनिवार्य हो।
दुध खायो, रोटी खान्छ है। रोटी आफै चुस्छ मजाले? यो सानैबाट सिकाउनु भएको तपाईँले?
यो भन्दा आफूले जे खान्न त्यही खाइदिन्छ क्या, खानासाना सब हान्छ।
जस्तै खाना
यसले भनेको सम्झिन मासु नखाने हो नि यो, आफूले मासु खाएको थियो, यसलाई मासु हामीले मासु खाएको भने यसले देख्यो भने उसलाई दिनै पर्यो।
मासु खानै पऱ्यो यसले, मतलब मासु भात मुछेर दिने
कराएको गरे ऊ अब भन्न माया लाग्दा यसले बोलाउँछ, ऊ गरेर माग्छ।
ए त्यही बसेर, मतलब तपाईँले खाँदै गरेको यसो खसाउने यताउता गर्छ गर्दैन?
गर्दैन गर्दैन, उसले अनुहार मात्रै हेरेर मागिरहेको छ, दिन्छ कि दिँदैन भन्दै।
त्यस्तो गर्दैन है? ए ए अनि कु कु गर्दै बस्छ।
उपाय छ, जिस्किराख्न मजा लाग्छ।
ए ल ठिक छ।